अलि मिहिनेत गरे। जा जा जा।
साकेत साकेत, कमन कमन। समृद्ध समृद्ध। असुम भाइ, असुम भाइ, ल ल ल।
जा जा जा।
बोक्ने?
ल बोक त। 1 2 3 भयो।
असु भएर
बोक्न सक्ति आउँछ।
आउनु न। म त जाबिहाल्छ नि यहाँनिर। रुक न पहिला, ओके भन्न दिएन।
चढौ।
के गरे दाइ?
आयो बल्यो।
सानो चाहिँ म अनि म
10 किलो त आउँछ उठाउनु।
होइन।
होइन,
ल 1 2 3।
तपाईँ चाहिँ मलाई
आमा ल।
कुद्ने कुद्ने, ओके, टोले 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 टोले।
कस्तो मजा आयो। अहिले हामीले पनि बोक्नुपर्छ।
ओके, टर्न। को पर्छ है?
एक्सिडेन्ट भएको छ।
साइको लम लम पागल। लम लम पछाडि।
दुर्घटनामा परियो भने
म त घाइते भयो।
दाइ मारे।
नलड न।
दाइ रोकिन थाले।
पागल बिस्तारै।
लास्ट हो यहाँ।
तिम्रो हिँड्ने माथि।
हिँड्ने?
त पनि गोली माथि।
अबे ल ल। ल दाइ ल।
चढौँ। दौडी।
फेरि दुर्घटना भयो क्या हो?
यो होइन, अब अर्को कि।
मेरो भाइ।
म
तान्ने होला कि?
अहिले म यसलाई तान्छु।
कसो तान्ने? कसो तान्ने? मैले तान्ने कि? समात्नु। मेरो निधार, मेरो टाउको मुनि यस्तो मेरो ढाडमा हुनुपर्ने नत्र लाग्छ कि।
ओके, निधार भयो।
समात्ने तँलाई?
ल, म स्टार्ट।
गाडी चलाउँछ त यसले यो।
आयो, ठिक छ।
यो त
ल, यो भनेको छ नि, तान्नेलाई पनि बल पर्छ, उ गर्नेलाई के हुन्छ थाहा छ? ओके, यहाँ लाने। स्टार्ट, गो। भयो, उठाके।
कबड्डी खेल्दाखेरि तान्ने जस्तो।
ओइ, त एकदम सक्छ।
हातै गोड दुख्यो यार।
हाम्रो नागसोती फुटबल एकाडेमीको हाम्रा प्यारा कोच नैतिक सरबाट एकदम उत्कृष्ट ट्रेनिङ भइरहेको छ।
जान त मैले के भयो, मैले तिमीलाई के नराम्रो भने त?
यहाँ हाम्रा प्रिय साथीहरूले पसिना बगाइसके ट्रेनिङ गर्दा गर्दा।
ल ओके, ल आइज
भविष्यका हाम्रा प्रोफेसनल प्लेयरहरू मिस्टर
फेरि
आइज
समृद्ध, साकेत, हाम्रो गोली ब्रदर।
के गर्ने दाइ, के गर्ने?
त्यो नो मिक्सन।
मेरो कति भयो? 20 भयो होला नि, 10 भइरहेको। ओके भयो, चेन्ज। ओके
चेन्ज।
असमी आइज, असमी आइज।
कस्तो मजा आइरहेको थियो।
ल अब असुम भाइको पालो रहेको छ।
निसी बलियो हुन्छ यो। ओके स्टार्ट गर्ने बेला यो खुट्टा छ नि, चल के चल स्टेप। ओके के हुँदैन हेर त, गर्ने बेला यो खुट्टा होइन, बिस्तारै हेर त, बिस्तारै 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 गयो, डाउन अप डाउन है। ओके गो, प प प प प ओइ
म त
साह्रै बिस्तारै आएको त सकियो नि। खुसी भइहाल्यो। ल अहिले त मलाई
त्यो म ल म के ओके।
सुरु।
दाइ यो त के गरेको थियो? अलि मुन्दा, अलि मुन्दा हो, अलि मुन्दा, अलि मुन्दा, अलि मुन्दा नि।
तैँले भन्नु पिट्नु पाए हानु।
ए अलि मुन्दा भनेको।
मेरो खुट्टा दुख्यो।
ल गोले सर अझै एक, अझै 10 त भ्याउँछ गोले सर। ल ल कमन।
मेरो खुट्टा, मेरो खुट्टा।
12, 13, 14, अब 5, अब 5, लास्ट 5। अझै अझै भ्याउँछ कि अब। 19, 20, यता ल ल ल।
ए
त्यो घुँडा चाहिँ खुम्ची आयो नि दाइ।
हाम्रो नागसोती फुटबल एकाडेमीको ट्रेनिङ भइरहेको छ। नागसोती फुटबल एकाडेमी धोक्रे, तासिङ बोर्डिङको क्याप्टेन, हरुवा क्याप्टेन। ल ओके ओके ल अब यहाँ सर्टिफिकेट। ओके हाम्रो नागसोती फुटबल एकाडेमीको अन्डर 15को क्याप्टेन निरज गोरे।
ठिक छ दाइ।
अनि भाइ कुन प्लेयरको फ्यान हो? के अरे तिमीलाई कुन प्लेयर मनपर्छ?
म चाहिँ अब यस्तो हो, अब आफ्नो चोइस अनुसार हुन्छ। म चाहिँ क्रिस्टियानो रोनाल्डो।
ओके अनि भाइ अनि अहिले के गरिरह हाल?
म ट्रेनिङ गर्दैछु नागसोती फुटबल एकाडेमीमा। हाम्रो ट्रेनिङ एकदमै राम्रो भइरहेको छ। भर्खर पनि गऱ्यौँ, अझै गर्न बाँकी छ।
ओके हाम्रो नागसोती फुटबल एकाडेमीको होनार र एकदम इमान्दार खेलाडी, हाइटमा सानो, कहिले गोल नहानी, गेममा चाहिँ राम्रो, जहाँ पनि प्लान्टी मिस, असुम सुवेदी ऱ्यापर ऱ्याप।
नमस्ते, मेरो नाम असुम सुवेदी हो। म नागसोती फुटबल एकाडेमीको प्लेयर। अहिले हाम्रो यहाँ ट्रेनिङ हुँदैछ। अनि अस्ति भएको गेममा हामीले जितेको थियौँ। अब फेरि गेम हुन जाँदैछ, त्यसमा हामीले सहभागिता लिएका छौँ। धन्यवाद।
ओके अब हाम्रो नागसोती फुटबल एकाडेमीका रोबर्टो कार्लोस है, साकेत गुरुङ
कहाँ म रोबर्ट कार्लोस
है, यहाँ आइज, यहाँ आइज त जा।
कहाँ रोबर्ट कार्लोस?
हाम्रो होइन अहिले नागसोती फुटबल एकाडेमीको ट्रेनिङ भइरहेको छ र हाम्रो एकदम इमान्दार र बलियो हेर्दा हेर्दा गेट खलियो जस्तो ज्यान, तर एकदम राम्रो बल खेल्ने डिफेन्समा चाहेको बेला उहाँ किपर पनि खेल्नुहुन्छ, डिफेन्स पनि खेल्नुहुन्छ। हेर्दा चाहिँ बच्चा हाम्रो साकेत गुरुङ। भाइ के छ खबर?
ठिक छ दाइ, तपाईँको?
अनि अहिले भाइ अनि कुन प्लेयरको फ्यान हो तिमी?
म क्रिस्टियानो रोनाल्डो।
ज्यान हेर्दा त मोटे रोनाल्डो जस्तो देख्छ।
होइन, ज्यानले हुँदैन, डिसिप्लिनले हुन्छ।
अनि यहाँ अरू खेलाडी हुन्छ यहाँ। अनि के छ भाइ अनि हाल अनि के गरेर अहिले यहाँ राजनीति?
म नै दाइले गराइरहेको भएको ट्रेनिङ गरिरहेको हो। अनि मेरो नाम चाहिँ साकेत गुरुङ। म चाहिँ यहाँ ट्रेनिङ गरेको 4-5 वर्ष हुन थालिसकेको छ। हामीलाई सानोदेखि नै दाइले एकदम इमान्दार र डिसिप्लिन सिकाउँदै हामीलाई ट्रेनिङ गराउनु भइरहेको थियो। अनि अहिले पनि त्यस्तै गराउनु भइरहेको। अनि म चाहिँ भर्खर 16 वर्ष लागेको छु। म 11 कक्षामा पढ्दैछु। धन्यवाद।
अब हाम्रो एकदम राम्रो खेलाडी, एकदम हेर्दा सानो, उसले उहाँ चाहिँ लियोनल मेसीको फ्यान हुनुहुन्छ। गेम पनि मेसी जस्तै छ, उहाँको फुट पनि लेफ्टै हो। ल नाक्सोतीको एकदम होनार खेलाडी, भोलिको दिनमा अब उहाँले अब के गर्नुहुन्छ। अनि के छ भाइ हालखबर?
ठिक छ दाइ।
अनि भाइको बारेमा केही दुई शब्द भन।
मेरो नाम चाहिँ समृद्ध जङ थापा हो। म कक्षा 11मा पढ्छु। अनि म चाहिँ 10 महिनादेखिबाट नाक्सोती फुटबल एकाडेमीमा ट्रेनिङ गरिरहेको छु। अनि हामी चाहिँ अहिले अन्डर 18को लागि ट्रेनिङ गरिरहेको छौँ। त्यति हो।
अनि अरू अनि भाइ अनि कुन प्लेयरको फ्यान हो तिमी?
म चाहिँ लियोनल मेसीको फ्यान।
अनि तिमीलाई बल खेल्न चाहिँ किन मन लाग्यो?
मलाई अब
होइन अरू अब यसो पढ्ने उमेरमा बल खेलेर केही हुँदैन अहिलेको जमानामा, क्रिकेट खेल। किन क्रिकेट खेल्ने ज्यान पनि छ त?
होइन, फुटबल is love के दाइ।
त्यही होइन, त्यही त। अनि होइन बल खेलेर केही पनि हुँदैन, पढ्नु पनि पऱ्यो भाइ है।
हस्।
अनि अरू के छ भाइको गर्लफ्रेन्ड सर्लफ्रेन्ड छ कि छैन?
अरू चाहिँ केही छैन दाइ, त्यस्तो छैन।
यस्तो ह्यान्डसम छ।
होइन, पहिला फुटबल खेल्ने अनि त्यसपछि पढाउने।
ल, अब हाम्रो एकदम इमान्दार भाइ प्रतीक घलान, ए, लामा, लामा होइन तामाङ भाइ है, एकदम राम्रो।
तामाङ।
सबैभन्दा यो एकाडेमी सबै सोझो, अरू सबै फटा हेर्नु यहाँ सब एक नम्बरको, एक नम्बरको उ त्यो हाम्रो यो गोले बाइक सबै नि भन्नै पर्दैन यिनीहरूको बारेमा, तर एकदम सोझो, बल नखेले नि हुन्छ उहाँलाई, होइन त भाइ?
हो।
के छ प्रतीक भाइ?
मेरो सब ठिक छ।
अनि के भन तिम्रो बारेमा?
मेरो नाम प्रतीक तामाङ हो। म कक्षा 11मा पढ्छु। म एउटा नाक्सोती एकाडेमीमा फुटबल सिकिरहेको छु, राम्रो गर्नेछु, अब त्यति नै।
अनि भाइ अनि बुट त सही छ त भाइको त। अनि कसले किन्दा बुट यो? गर्लफ्रेन्डले?
होइन, आफ्नै मिहिनेतको।
हो ल ठिक छ ल। मुलर जस्तो जर्मनीको एकदम इमान्दार, तर उहाँको पोजिसन डिफेन्ड हो हाम्रो। अनि भाइ?
नमस्ते, मेरो नाम करुण गौतम। म हालै ट्रेनिङ गर्न आएको नैतिक दाई भाटामा। यहाँ मैले एक्सपेक्टेसनभन्दा राम्रो ट्रेनिङ गराउनु हुन्छ दाइले, त्यही देखेर म निरन्तरै एक हप्ता भयो यहाँ आएको। अब आशा छ, अब फिजिकल खेल्दा खेल्दै फिजिकल त राम्रो मेन्टेन भइहाल्छ, आशा छ पछि गएर गेम पनि खेल्न पाइन्छ। धन्यवाद दाई मलाई ट्रेनिङ गराएकोमा।
ओके, अनि भाइ अनि तिमी अनि कुन प्लेयरको फ्यान हो तिमी?
म पनि क्रिस्टियानो रोनाल्डोको फ्यान हो दाइ।
अनि कन्ट्रीमा अब यो अनि वर्ल्ड कप हुँदैछ साँच्ची, यो वर्ल्ड कपमा तिमी कुन देशको सपोर्ट गर्ने खासमा?
फिफामा?
यस वर्ल्ड कप।
फिफामा अब हालै अहिलेसम्म जिता त छैन, तैपनि म पोर्चुगलको अहिले लोयल फ्यान हो, त्यही भएर उहाँ पोर्चुगल टिमलाई सपोर्ट गर्छु।
ओके। ल अनि हाम्रो यहाँ साकेत गुरुङ कहाँ हुनुहुन्छ? ओके साकेत गुरुङ।
भन्नु दाइ।
नाक्से फुटबल एकाडेमी नभए नि मकवानपुरकै राइजिङ प्लेयर हो, राम्रोसँग खेल्यो भने अब भविष्य राम्रो छ यो भाइको। अनि भाइ अनि अब 2026 को वर्ल्ड कप आउँदैछ, भाइको अब कुन कन्ट्री गर्ने? नेपाल भयो नेपालको गर्नु पऱ्यो, नेपाल छैन अब नेपाल बाहेक?
अलवेज पोर्चुगल।
पोर्चुगल। अनि पोर्चुगल ल बाहेक अर्को सेकेन्डमा?
सेकेन्डमा मेरो कुनै पनि छैन, किनकि म पोर्चुगललाई एकदम लोयल छु।
होइन एउटा भन्ने पऱ्यो।
अब छँदै छैन त अब के भन्नु।
अब हाम्रो एकदम नाक्सोती फुटबल एकदम इमान्दार र आज चाहिँ केही अब खालि बिरामी भयो, बिरामी भयो भाइ है, ट्रेनिङ गर्दा खालि दाइ बिरामी भयो, बिरामी भयो भइरहेको भाइ हाम्रो निरज गोरे, उहाँको अब रोग सोग केही नलागोस्। अनि के छ भाइ?
ठिक छ दाइ।
अनि के छ असम? अनि त्यो कुन कन्ट्रीको फ्यान हो त?
पोर्चुगल।
हँ?
पोर्चुगल।
अब यहाँ एमाल छ, अब मेसीको फ्यान, यो त अब कुन कन्ट्रीको?
म अर्जेन्टिनाको दाइ।
किन?
किन? मेसी छ नि त।
ओके ठिक छ। अनि भाइले अनि वर्ल्ड कप हेर्न थालेको चाहिँ कति वर्ष भयो?
ल, मैले 18बाट।
2018? ओके, त्यो बेला कुन कन्ट्री जितेको?
त्यतिखेर फ्रान्सले।
फाइनलमा? फ्रान्सले गोल कति कति भयो?
4-3 भयो कि, ए कति भयो? 4-2 होइन? 4-3।
ओके, अनि हाम्रो गोले भाइ के छ?
ठिक छ दाइ एकदम।
अनि भाइ चाहिँ कुन कन्ट्रीको फ्यान हो?
म अलवेज पोर्चुगल।
साकेत गुरुङ। अनि खोइ अनि हाम्रो यहाँ धोक्रे हे तासिर।
भिडियोमै धोक्रे त नभनिदिनु बिचरा।
अनि के छ आजन गुरुङ, ए आजन श्रेष्ठ?
ठिक छ दाइ।
आजन गुरुङ भनेको त्यो मेरो आजन गुरुङ पनि मेरो साथी हो है, त्यो मेरै ब्याच हो त्यो, त्यो एकदम राम्रो खेल्छ। अनि के छ त चाहिँ, अनि के छ भाइ आफू खबर?
ठिक छ।
अनि हाम्रो नागसोती फुटबल एकाडेमीको एकदम इमान्दार खेलाडी, चकचकेमा नम्बर 1। अनि स्कुल त थाहा छैन, यहाँ सबैभन्दा बढी सजाय पाउने भनेको उहीँ हो। ल भाइ भन त, किन यो एकाडेमीमा बढी सजाय किन तिमीलाई दिन्छ? केही भन दुई शब्द।
धेरै राम्रो खेल्ने भयो।
फेरि?
धेरै राम्रो, धेरै डिसिप्लिनमा बसेन भने अब त्यस्तै पाउने, सजाय पाउँछ।
ओके, सजाय भएपछि यहाँ दाइहरूले तिमीलाई के गराउँछ देखाइदियो। ऊ यहाँ घाँसमा।
घाँसमा?
यहाँ, यहाँ। ए, ओके।
दाइ, यस्तो नगर।
गर्न, गर्न।
इन्टरभ्यूमा बेइज्जत हान्छ भने।
ओके।
यस्तो गर्ने हो।
अनि अर्को?
अर्को त बेइज्जत है।
ओके। समी त थाहा पाए देखाउँछ। अँ, भ्याएको जाउँ। ल।
त्यही हो, भ्याएको त
ओके। यहाँ अब ट्रेनिङ भएको सबैको अब लगभग लगभग इन्टरभ्यू लिस्ट। अब हामीले एकदम भोलिको अब नागसोतीको त नाम अब भइहाल्छ मकवानपुरकै। अब उहाँले अब खेल्नुभयो भने भर्खरै उमेर 16 वर्ष यो भाइको, तर एकदम राम्रो खेल्नुहुन्छ। अस्तिको अन्डर 16 होइन, सरी, अन्डर 14 स्कुल गेममा पनि हाम्रो टिम अब जस सेकेन्ड राउन्डमा गएर हार्न पुग्यो, तर एकदम राम्रो। उहाँकै अब उमेर 14 वर्ष हो, तर उहाँले नागसोती फुटबल एकाडेमीबाट धेरै गेम, ओपन गेम पनि उहाँ खेल्न जाँदै हुनुहुन्छ। उहाँको नाम हो चाहिँ आजन शेष उर्फ ढोक्रे भाइ। अनि भाइको हाइट पनि हेर्नु एकदम मिलेहा। ल भाइ, के छ हालखबर?
ठिक छ दाइ।
अनि भन तिम्रो बारेमा के?
मेरो नाम आर्यन श्रेष्ठ, म तासिङ सेकेन्डरीबाट बोल्छु। म अहिले नागसोती फुटबल एकाडेमीबाट खेलिरहेको छु। म ओपनिङको लागि ट्रेनिङ गरिरहेको छु अहिले। त्यही हो।
अब हामी पनि अब केही रमाइलो गेम खेल्दैछौँ। साकेत गुरुङ यहाँ बस्नुभएको छ है। Okay, start.
Asum भाइ।
होइन, होइन।
त नै म आफै भन्छु है।
पछाडि हेर्दा यसले लाउनु भनिहाल्छ।
ल। हान्न, हान्न है।
ढोक्रे।
ओके।
न्युरी, न्युरी।
प्ले। त्यो टुप्पो हाने।
भएन।
नहेर्नु है। ल। छैन, छैन। ओ, यहाँ आइज रेफ्री म।
ढोक्रे।
होइन, होइन भने त नहेर्न, म भनिहाल्छु नि। सबले हान्नु पर्यो, सबले हान्नुपर्छ।
प्रतीक।
होइन, होइन, होइन।
पुजेन्द्र।
होइन, होइन। नो। हान्नु भयो, हान्नु भयो। ओके, सँगै बस्नु। यसले हेर्दैन कि? ए, ब्याक हेर्ने बित्तिकै त्यो के अरे मिल्दैन है। ए, मिल्यो नि।
ढोक्रे।
मिलेन।
होइन? निरज।
होइन, होइन।
असुमले। हो।
गोल दाइ।
होइन।
ढोक्रे। करुण दाइ।
होइन।
मिलेन।
साई दाइ। साई दाइ।
होइन।
सन्डु दाइ। ढोक्रे।
भएन, हेऱ्यो कि भएन कि त्यो मिलेन हुन्छ।
दाइ, हेर्नु दुईचोटि क्या।
अलि नजिक आइदिनु है, कहाँ उठेर।
नजिक पुरै यहाँ।
भयो।
भयो दाइ।
भइसक्यो।
भयो र निरज। समृद्ध।
दाइ, बेसमा हान्नु पाउँदैन है।
ए ओके, यसलाई पावर हान्ने।
दाइ।